र सिलिन्डर निकालौँ है। अनि हाम्रो जुन टुक्रिएको मांसपेशीहरू छ है, त्यसलाई रिकभरी अथवा जोडिनु लागि पनि समय लाग्छ भनिन्छ है। र हप्तामा एकपल्ट वर्कआउट पनि ब्रेक गर्नु भन्छ है। अब लगातार हप्ता दिनभरि हामी कसरत गर्छौँ है। र हाम्रो शरीरको मांसपेशी पनि है लगातार कसरत गर्दाखेरि तोडिएको हुन्छ अरे है। र मैले आज है यहाँ कुशल दाको गाडी पाएँ है। दादाले मलाई सिलगढी जाउँ भन्दैछ। ल सिलिन्डर पुऱ्याएर आइहाल्छु कि म। त्यहाँदेखि दाजुभाइ झर्नु सिलगढी है।
कहाँ पर्खिनु तिमीलाई मैले?
त्यही माथि पर्खिनु न।
ल ल।
नो इन्ट्री लाग्छ भनेर दादा बिहान नै आइपुग्नु भएछ है। फर्किनु हाल्नुहुन्छ है। दादा के के को लोड छ त?
इँटा।
इँटा लोड छ भन्दा अहिले अलिकति घाट बन्द भएर दादाको पनि धन्दा पानी अलिकति कम्ती रहेछ अहिले है।
हप्तामा एक ट्रिप दुई ट्रिप।
खाली त है, खाली।
खालि त्यति नै भयो।
र आज चाहिँ मजा आयो है, खरसाङसम्म भए पनि कुशल दासँग आउनु पाइयो है। र कुनै दिन जानुपर्छ त सिलगढी।
नछुर्काउन।
जानुपर्छ, जानुपर्छ है त है। मजा आयो दाजुभाइ है। र खरसाङ चाहिँ धुम्म लागिरहेको छ आज।
गाडी नि टर्मिनस।
टर्मिनस आइपुग्नु आँटेछ है। ल र सिलिन्डर निकालौँ है। लु है। ल धन्यवाद गुरुजी, फेरि भेटौँ है। ल धन्यवाद हाम्रो कुशल दालाई, मलाई यहाँसम्म ल्याइदिनु भयो है। र फेरि फेरि भेटौँ ल। र यसलाई काँधमा हालौँ है। अहिले घडी चाहिँ यी यस्तै छ कामधन्दा है। र यहाँ टुरिस्ट लजमा बसेर है उकालो जाने गाडी हेरिदिउँ है। ज्याकेट खोलिदिनु भयो, गरम भयो है। र खरसाङ सोनादाभन्दा गरम छ। अब हेरिदिउँ गाडी है। जब हामी हप्ताभरि वर्कआउट अथवा व्यायाम गर्छौँ है, हाम्रो शरीरको कतिवटा मांसपेशीहरू है हप्ताभरि व्यायाम गर्दाखेरि टुक्रिएको हुन्छ अरे है। अनि हाम्रो जुन टुक्रिएको मांसपेशीहरू छ है, त्यसलाई रिकभरी अथवा जोडिनु लागि पनि समय लाग्छ भनिन्छ है। त्यसै कारणले हाम्रो शरीरलाई हप्तामा एक दिन आराम गर्न जरुरी छ भनिन्छ है।